यत्रो यत्रो ढुङ्गा क्या उछिटेर आउँछ, कहिले त नहुने ठाउँतिर लाग्छ भने झन् खुत्रुकै बनाउँछ, खुत्रुकै बनाउँछ साँच्ची भनेको। आम्मा कसम यार, यो मिसिनले त पानी पानी बनायो यार। हेट, घाम फेरि थोप्पो लागेको छैन, हावा भने रुखको पात त यति पनि हालिएको छैन। हेट, यो मिसिनले त यसरी पानी पानी बनाउँछ है साथीहरू। नयाँ दिनको सुरुवात सँगसँगै यो मेरो नयाँ भ्लगमा तपाईँहरू सबैजना देश विदेशमा छरेर रहनुभएको आमा बुवा दाजुभाइ दिदीबहिनी साथीभाइ सबैजनालाई मेरो यो नयाँ भ्लगमा स्वागत छ। यस्तो छ, आज मेरो काम रहेको छ झार काट्ने, धमाधम झार काट्ने। यो चाहिँ झार काट्ने मेसिनको चाहिँ तेल रहेको छ भने ए हेर्नु त, यो चाहिँ मेसिन हो झार काट्ने। बिहान 2.5 घन्टामा चाहिँ दुईटा आली सकायो, यो तल्लोको अगाडिको आली र यो आली। अब चाहिँ यतापट्टि यस्तो भइरहेछ, हेर्नु त पुरा झार। यो झार पनि कति काट्नु कति काट्नु, बाफ्रे होइन। पानी परेपछि 2-4 दिनमै हलहल बढेर आउने के। अब यो झार काट्न फेरि यति गाह्रो छ कि, यति गाह्रो छ कि यो मिसिनले चाहिँ जिउै र्याक रक बनाउँछ। यो मिसिनले जिउ खान्छ साथीहरू, जिउ खान्छ। हैट, अब यो मिसिन खास नयाँ ल्या हो, थोत्रो मिसिन चलाइरहेको थियो। अब यो नयाँ ल्याएको मिसिन नै अब यति खराब हो कि यो मिसिन स्टार्टै हुँदैन त। नयाँ ल्याएको, अस्ति भर्खर ल्याएको, लिएर आएको 1-2 हप्ता भयो, धेरै पनि चलाएको छैन। अब यो लास्टै यो झार काट्न गाह्रो भन्दा नि मिसिनले दुःख दिने कि, बिग्रिहाल्ने रहेछ यो मिसिन, नयाँ मिसिन यार। ल साथीहरू, यो चाहिँ तेल रहेको छ यो मिसिनको, यो मिसिनको खान्की। यसमा चाहिँ पेट्रोलमा खोइ के हाल्दो रहेछ क्या, अनि यसरी यसको कलर चाहिँ यस्तो हुँदो रहेछ। पेट्रोलमा खोइ के के जाति मिसाउँदो रहेछ क्या, त्यही भएर यस्तो हरियो हरियो निलो निलो देखिरह। ल अब यति फुल गरेपछि चाहिँ 3 दिनलाई, तेह्र बाजे 3 दिन, 3 घन्टालाई 3 घन्टालाई चाहिँ पुग्छ, मजाले पुग्छ। पुगेन भने यहाँ छँदैछ। यो चाहिँ यस्तो रहेको छ भने टोपी अगाडि अनुहारमा चाहिँ सेफ्टी के, यो लगाएन भने त त्यो घुम्दाखेरि के, त्यो पङ्खा घुम्दाखेरि पुरा यत्रो यत्रो ढुङ्गा क्या उछिटेर आउँछ, कहिले त नहुने ठाउँतिर लाग्छ भने झन् खुत्रुकै बनाउँछ, खुत्रुकै बनाउँछ साँच्ची भनेको। यो त मैले बन्द पो गरेको छैन रहेछ त, खोइ त यसको ढक्कन कहाँ पुग्यो, यता रहेछ। ल यस्तो छ साथीहरू, आज बिहान यहाँ कम पसिना है, पुरै लुछुरुक्कै भिजेको छ। खासै बिहान त खासै घाम पनि लागेन, अनि पुरै के भन्छ त्यो घाम नलागे पनि हुप्प हुने। यो मिसिन चलाएपछि झन् यो मिसिनको तातो झ्याँ ठ्याक्कै यो बोक्दाखेरि यहाँनिर पर्छ ढाँट, अनि यो मिसिनको तातोले पनि रहेछ के लास्टै त्यो खललललल पसिना बग्ने के। अब यो चाहिँ त्यो ढुङ्गा यो घुम्दाखेरि ढुङ्गा सुङ्गा उछिटिन्छ भनेर, ढुङ्गा सुङ्गा उछिटिन्छ भनेर यो राख्या हो। यो खास मुनिपट्टि हुनुपर्ने हो, यो सरेर चाहिँ माथिपट्टि पो यस्तो भइरहेछ यो त यार। यो घुमाउनु पर्छ क्या, खै त घुम्दैन। यो खासमा यो मुनिपट्टि बस्नुपर्छ है, अनि मुनिपट्टि यसो बसेपछि चाहिँ यो घुम्दाखेरि काम गर्दाखेरि चाहिँ त्यो ढुङ्गाहरू यत्रो यत्रो ढुङ्गाहरू उछिटेर आउँछ त्यो, अनि यसले चाहिँ कभर गर्छ भनेर हो। यो नयाँमा चाहिँ यस्तो हुँदो रहेछ, यसले काम गर्न पनि अप्ठ्यारो हुँदो रहेछ। त्यो काल्लामा आलीतिर चाहिँ झार काट्दा पनि यसले गाह्रो बनाउनु रहेछ। पुरानो मिसिनमा त यो थिएन, सायद त्यो निकालेर फाल्या होला। नयाँ भएको भएर चाहिँ यस्तो हो। यो चाहिँ निकाल्नुपर्छ, निकालेर चाहिँ फाल्नुपर्छ। यसले अलिक गाह्रो गाह्रो पनि बनाउँदो रहेछ। यस्तो छ साथीहरू, बिउ खासै राम्रो छैन क्या यसपालिको बिउ, सुकेर यस्तो भएको छ। यो चाहिँ पानी बोकेको है साथीहरू, पानी यो भित्र चाहिँ पानी छ। यसमा पानी हालेपछि चाहिँ त्यो चिसो पानी तातो नहुने रहेछ क्या, लङ टाइमसम्म चाहिँ चिसै बस्ने रहेछ। त्यही भएर यो त बोक्नै पऱ्यो नि, पसिना खल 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 जान्छ। अनि फेरि धेरै पसिना बगेपछि फेरि एनर्जी नै लास्टै लस हुने रहेछ क्या। अब यो पनि काट्न पर्ने झार, यो के हो, यो फर्सी जस्तो छ, तर यो त फर्सी होइन नि साथीहरू। यसको नाम के हो? यो फर्सी त होइन, यस्तो छ कि यसको फल के हो यो साथीहरू? यसको यो नेपालमा हुन्छ कि हुँदैन? फर्सी होइन, तपाईँहरूले फेरि फर्सी भन्नु होला, फर्सी बिल्कुल होइन, फर्सीभन्दा अर्कै जात हो यो। यसको नाम चाहिँ थाहा छैन, कोरियनबाट पनि थाहा छैन, नेपालीबाट पनि थाहा छैन साथीहरू। गोलो गोलो हुँदो रहेछ। यसको नाम तपाईँहरूलाई थाहा छ भने भन्नुहोस् है, कमेन्ट गर्नुहोस् त साथीहरू। यो यस्तो हुँदो रहेछ के, यो पुरा लामो भए भए चाहिँ चिचिन्डा जस्तो आकारको देखिने रहेछ, तर फर्सी चाहिँ होइन फेरि त्यो, खोइ के हो त्यो, महँगोमा बिक्छ भन्थ्यो फर्सी भन्दा साउनीले। ल यो चाहिँ पानी फ्रिजमा राखेर ल्याएको चिसो पानी। यो दिनमा कति लिटर छ यार यो? 3.5 लिटर हो कि कति लिटर हो, 2.5 हो कि कति लिटर हो? यस्तो मैले चाहिँ दिनको दुईटा 2.5 चाहिँ पिउने गर्दछु। धेरै गर्मी भएको बेलामा चाहिँ अलिक धेरै नै जान्छ पानी, अलिक कम गर्मी भएको बेलामा चाहिँ अलिक कम नै जान्छ।
यो हाम्रो साउबाको खप्पर चाहिँ कहिलेकाहीँ फेरि स्टार्ट नहुने समस्या हुन्छ हौ।
ल
यो लामो समयसम्म प्रयोग नगरेपछि सेलाएपछि स्टार्ट हुँदैन कि बा।
यो काट्न पर्ने हुन्छ अब चाहिँ। यो झारभित्र फेरि के के भयो भने कहिले ढुङ्गामा ठोक्ने, कहिले त्यो डोरीहरू त्यसमा बेटरेर आउने, यति झ्याउ हुन्छ कि यो।
बिहान त यति दुःख दियो मासले साउबा आएर, तैँले त्यो के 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 धेरै हाल्यो, त्यो तेलसँग पेट्रोलसँग खोइ के मिसाउँछ क्या, ओइल हो कि के भन्छ, त्यो धेरै हाल्यो, त्यही भएर स्टार्ट नभएको भन्दै थियो मासले साउबाले।
ल साथीहरू, झार काटेको चाहिँ भिडियो पनि तपाईँहरूलाई देखाउँछु, अन्तिमसम्म हेर्नु होला।
अहिले चाहिँ स्टार्ट भयो, अहिले चाहिँ तातो तातै भएर चाहिँ स्टार्ट भयो होला। यस्तो छ। यो खप्परले धेरै दुःख दिन्छ हौ साथीहरू यार। पहिला दुईटा थियो क्या, हामी आउँदाखेरि नै पुरानो दुईटा थियो। बाफरे, त्यसले यति दुःख दिन्थ्यो, यति दुःख दिन्थ्यो, राम्रोसँग कहिले नघुम्ने, कहिले एक्सिलेटर बटार्दा पनि या वाइँ भनेर कराउने के, पुरै स्पिड घुम्ने। धेरै स्पिड घुम्यो भने फेरि ढुङ्गातिर लाग्यो भने त फेरि यो ब्लेड सेट उछिटिन्छ, गाह्रो पो छ त यो त। अस्ति नै भियतनाम थियो यहाँ काम गर्ने मान्छे हामी आउँदाखेरि, त्यसको त खोइ कता कता कुमतिर काट्या, अनि तल खुट्टातिर काट्या, यही मेसिनले काट्यो कि केले काट्यो, हस्पिटलमा लगेको थियो। त्यो बेलामा चाहिँ हामी आउँदा चाहिँ एकजना भियतनाम थियो, त्यो चाहिँ लगभग 13 वर्ष जति कोरियामा बसेको रहेछ। हामीलाई सिकाउने सुरुमा यस्तो गर उस्तो गर भनेर सिकाउने, हामीलाई 7 दिन जति सिकायो, गयो त्यो त। कति वर्ष, 6-7 वर्ष गऱ्यो क्यारे यो कम्पनीमा। कम्पनी के कम्पनी भन्नु, घर भन्छ क्यारे साउ साउनीले त। अरूको घरमा भन्दा हाम्रो घरमा चाहिँ काम सजिलो छ भनेर भन्छ।
कम्पनी पनि भन्दैन, घर भन्छ। ल यस्तो छ साथीहरू, यो चाहिँ धानको खेतको आलीमा अब यो कहिले झारको दबाई हाल्न लगाउँछ, कहिले यसरी काट्न लगाउँछ, यस्तो छ। अब उनीहरूको मन खुसी होइन। यसरी झ्याप्प काटेपछि चाहिँ यो पानी धेरै परेपछि फेरि चाँडै माथि हलहल आउने रहेछ क्या। यो पानी नपर्दाखेरि चाहिँ फेरि यो चाहिँ अन्तिम अन्तिम होला सायद, यो वर्षको अन्तिम नै हो, अब चाहिँ काट्नु पर्दैन कि। अब यो जाडो महिना लागेपछि त खासै आउँदैन नि त हल्ल बढेर, त्यो बेलामा जाडो महिनामा त पानी पनि खासै पर्दैन, अनि त्यही भएर चाहिँ खासै आउँदैन कि जाडो महिनामा। त्यही पनि जाडो यहाँ अति जाडो हुन्छ, त्यही भएर यो बिरुवाहरू चाहिँ खासै बढ्दैन रहेछ। यस्तो छ साथीहरू एग्रिकल्चरको काम भनेको। अब यसलाई गाह्रो भन्ने कि सजिलो भन्ने, मेनुमा पनि यस्तै दुःख हुन्छ कि एग्रिकल्चरमा मात्रै यस्तो दुःख हो कि मेनुमा भने चाहिँ कम्पनीतिर, हामी चाहिँ कृषिमा होइन, दुई तिनवटा सेक्टर हुन्छ क्या नेपालबाट आउँदाखेरि नै। अब यो कोरियन भाषा सम्बन्धी थाहा नहुने मान्छेलाई त होइन थाहा हुन्न नि त। अब नेपालमा चाहिँ फर्म भर्दै अब एग्रिकल्चरमा जाने कि मेनुमा कम्पनीमा जाने भन्ने हुन्छ फर्म भर्दादेखि नै। अनि एक्जाम पनि त्यही अनुसारको हुन्छ, पास मार्क्स पनि। अनि हामी चाहिँ एग्रिकल्चरमा फर्म भरेर आइयो, अब दुःख सुख चाहिँ गर्दैछौँ एग्रिकल्चर पार्टी हामीहरू होइन। यस्तो छ, दुई तिन वर्ष, तिन वर्ष, 3-4 वर्ष त कटाइसक्यो हौ। यस्तो दुःख पनि अस्ति भर्खर आएको जस्तो लाग्छ, 3-4 वर्ष भइसकेछ। अब यस्तै हो, समयहरू कति छिटो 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 जान्छ, ठेगानै हुँदैन। कहिले दुःख कहिले सुख, कहिले हाँसो कहिले आँसु गर्दा गर्दै गर्दा गर्दै होइन, आजभन्दा भोलिभन्दा समयहरू अब यो नरोकिने समय होइन, अब यस्तै रहेछ। ल साथीहरू, यस्तो छ एग्रिकल्चर भनेको। तपाईँहरूलाई यसो झलक झुलुक देखाउन पाउँदा चाहिँ खुसी लाग्छ। अब भ्युजहरू धेरै नगए पनि अब हाल्ने गर्दछु, दिनको एउटा भिडियो चाहिँ म हाल्छु भन्ने चाहिँ त्यो अनुसारले हिँडिरहेको छु म चाहिँ। अब हेरौँ के कस्तो हुन्छ, भिडियो त हाल्नुपर्छ, कन्टिन्यू काम गर्नुपर्छ, युट्युबमा काम गरौँ भन्ने हो। यस्तो छ साथीहरू, माया गरिदिनु होला। कामको भिडियोहरू आउँछ प्राय, अब त छुट्टी पनि त्यति हुँदैन होला, घुम्ने जाने समय हुन्न। कामको यस्तै यस्तै भिडियोहरू आउँछ, माया गरिदिनु, मन पराइदिनु, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला।
आम्मा कसम यार, यो मिसिनले त पानी पानी बनायो यार। हेट, घाम फेरि थोप्पो लागेको छैन, हावा भने रुखको पात त यति पनि हालिएको छैन। हेट, यो मिसिनले त यसरी पानी पानी बनाउँछ है साथीहरू। ल अब 12 बज्यो, खाना खान जान लाग्यो साथीहरू है। दिउँसोको खाना यस्तो छ, ऊ वहाँ पुग्यो। काटेपछि त फेरि मस्त देखाउँछ, देख्छ नि। ल यो तल तलको चाहिँ तल गएर काट्नुपर्ने हुन्छ है साथीहरू, तलबाट तल फेरि पुरा यो जुत्ताले त हुँदैन नि, अर्को जुत्ता लगाउनुपर्छ, त्यो कन्डमवाला जुत्ता। भनेको मतलब त्यो माथि आउनेसम्म जुत्ता हुन्छ नि, पहेँलो मैले लगाउँछ नि, हो त्यस्तो जुत्ता लगाउनु पर्ने हुन्छ भन्न खोजेको के। त्यस्तो खासै नराम्रो त बोले होइन। ए यस्तो यस्तो तल तल माथिबाट भेट्नेहरू चाहिँ माथिबाट चाहिँ काटेँ मैले। अब माथिबाट नभेट्नेहरू चाहिँ तलबाट काट्न पर्ने हुन्छ। तल फेरि पानी छ, गाड छ, यो जुत्ताले हुँदैन, अर्को जुत्ता लगाएर आउनुपर्छ। अब चाहिँ खाना खान जानुपर्ने हुन्छ। ट्याक्क 12 बज्यो। ल साथीहरू, ऊ त्यहाँ चाहिँ त्यस्तो पन्ध्रङ्ग भएको छ। यो मिसिन चाहिँ बुढोले काम गरेर सकेपछि बुढोले मिसिन थन्को मन्को गर्दैन, फेरि आलीमै राख्छ कि यसरी। यो मिसिन भएर यहाँको चाहिँ यस्तो छ। यो मिसिन चाहिँ वर्षमा 4 महिना मात्रै चलाउने हो यो मिसिन। यो चाहिँ सागको जरा धुने मिसिन हो। अब भोलि पर्सि नोभेम्बर डिसेम्बर नोभेम्बरदेखि त्यो मिसिनको काम हुन्छ। त्यो मिसिनको कामहरू पनि देखाउँला तपाईँहरूलाई के छ र। ल साथीहरू, आजको भ्लग चाहिँ यति नै। अर्को भ्लगमा भेटौँला भन्दै सबैजनालाई बाबाई।